विद्यार्थी संघ संस्थापक केन्द्रीय सदस्य ऋषिराज पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणलाई थाती राख्दै म आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा सम्पूर्ण ज्ञात अज्ञात नेपालको धरतीमा जन्मिएर नेपाली कांग्रेस र यो राष्ट्रका लागि शहीद हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूका निम्ति 2 मिनेट मौन धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु। हस्, धन्यवाद। यसैगरी स्वागत मन्तव्यमा आजको कार्यक्रमको स्वागत मन्तव्य विषय प्रवेश तथा नेविसंघको आधिकारिक साङ्गठनिक धारणा व्यक्त गरिदिनु हुन नेपाल विद्यार्थी संघ केन्द्रीय सभापति दुजाङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य मीरा कटवालज्यू। नेपाल विद्यार्थी सङ्घको 53औं जन्म जयन्तीको अवसरमा यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष श्रद्धेय नेता आदरणीय शेरबहादुर देउवाज्यू, नेपाली काङ्ग्रेसका उपसभापति नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष आदरणीय नेता धनराज गुरुङज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय नेता विश्वप्रकाश शर्माज्यू, नेपाल विद्यार्थी सङ्घका संस्थापक केन्द्रीय अध्यक्ष आदरणीय श्रद्धेय व्यक्तित्व विपिन कोइरालाज्यू, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एवं पार्टी प्रवक्ता नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री आदरणीय नेता डाक्टर प्रकाश शरण महतज्यू, नेपाली काङ्ग्रेसका सहमहामन्त्री नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री आदरणीय नेता बद्री पाण्डेज्यू, नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष नेपाल सरकारका गृहमन्त्री आदरणीय नेता बालकृष्ण खाँडज्यू, त्यसै गरी मञ्चमा आसीन आदरणीय नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष महामन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, आजको यस कार्यक्रमको नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घका संस्थापक कार्य समितिका आदरणीय श्रद्धेय व्यक्तिज्यूहरू, त्यसै गरी नेपाली काङ्ग्रेसका विभिन्न भातृ सङ्गठनका प्रमुखज्यूहरू, त्यसै गरी यस 53औं जन्मोत्सवलाई सभ्य र भव्य बनाउन आउनुभएका नेपाल विद्यार्थी सङ्घका कलम र मसाल अङ्कित झन्डा मुनि काम गर्नुहुने सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरूमा नमस्कार, जय नेपाल। सर्वप्रथम आज हामीले हर्ष उल्लासका साथ 53औं जन्म जयन्ती मनाउँदै गर्दाखेरि आज हाम्रो आदरणीय श्रद्धेय नेता नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा हामीले हर्ष उल्लासका साथ आज हामीले यो कार्यक्रम मनाइरहँदा आदरणीय विद्यार्थी साथीहरू, म के भन्न चाहन्छु भने सधैँ सधैँ यसरी हर्ष उल्लास गरेर नेपाल विद्यार्थी सङ्घका हाम्रा संस्थापक सदस्यज्यूहरूले यसरी मनाउनु भएको होइन। त्यो कलिलो उमेरमा, त्यो कलिलो जीवनमा उहाँहरूले आफ्नो जिन्दगीको, आफ्नो परिवारको कुनै पनि परवाह नगरिकन आफ्नो तपाईँको लोकतन्त्रको निम्ति, मानव अधिकारको निम्ति, वाक स्वतन्त्रताको निम्ति, आफ्नो भोलिको भविष्य नहेरिकन देशको भविष्यको निम्ति उहाँहरूले तपाईँको चाहिँ पञ्चायतको जुन र राणा शासनभन्दा अगाडिको जुन तपाईँको चाहिँ जुन काली रातमा जेलको चिसो छिडीमा बनेको सङ्गठन हो नेपाल विद्यार्थी सङ्घ। म ती सम्पूर्ण आदरणीय ज्ञात अज्ञात शहीदहरू राम लक्ष्मण लीला ठगी कामेश्वर कुशेश्वर राजन गिरी नेपाल विद्यार्थी सङ्घका ती तमाम शहीदहरूप्रति म आज यो जन्म जयन्ती मनाउँदै गर्दाखेरि म तमाम नेपाल विद्यार्थी सङ्घका शहीदहरूप्रति म सम्झन चाहन्छु, उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, हामी अगाडि बढ्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घले 53औं जन्मोत्सव मनाउँदै गर्दाखेरि हामी अगाडि बढ्दै गर्दाखेरि हामीले हाम्रो इतिहास, हाम्रो गर्विलो इतिहास, हाम्रो सङ्घर्षका गाथाहरू हामीले बिर्सनुहुन्न आदरणीय विद्यार्थी साथीहरू। त्यसैका कारणले गर्दाखेरि आज हामीले हाम्रा संस्थापक सदस्यज्यूहरूलाई जसले आफ्नो जीवनको आहुति दिएर तपाईँको जीवनको आफ्नो भविष्यको कुनै पनि परवाह नगरिकन कारणले गर्दाखेरि आज नेपाल विद्यार्थी सङ्घ देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हुन पुगेको छ र नेपाली कांग्रेसको र सिङ्गो लोकतान्त्रिक आन्दोलनको नेपाली कांग्रेस पार्टीको हुन नर्सरी बन्न पुगेको छ र सबैभन्दा सशक्त वादी सङ्गठन बन्न पुगेको छ। म आदरणीय श्रद्धेय पार्टी सभापतिज्यूलाई सर्वप्रथम म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने स्वतन्त्र विद्यार्थी युनियनमा क्याम्पस र विश्वविद्यालयमा 28 वर्ष लागू भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले लामो समयदेखि तपाईँको पार्टीभित्रको रस्साकसीपछि 32 वर्षको तपाईँको एउटा 32 वर्षको एउटा मापदण्ड तोकिसकेपछि आदरणीय नेपाली कांग्रेसका केन्द्रीय समितिप्रति हार्दिक नमन व्यक्त गर्दै उहाँहरूले जुन लामो समयदेखि रस्साकसी चलिरहेको जब 32 वर्ष मुनिकै विद्यार्थी साथीहरूले अब नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्नुपर्छ भनेर जिम्मा मलाई दिएको होइन। आदरणीय विद्यार्थी साथीहरू, यो हाम्रो 32 वर्षभन्दा मुनिका तपाईँको पुस्तालाई दिएको जिम्मेवारी हो। तर यो पुस्ताको जिम्मेवारीको वहन गर्नको निम्ति म कहिले पनि चुक्ने छुइनँ। हिजोको हाम्रो तपाईँको संस्थापकहरूले गरेको बलिदानको हाम्रो गौरवको गाथाहरूलाई कदापि पनि म झुक्न दिनेको छैन, कदापि पनि म झुक्न दिने छैन भन्ने तपाईँहरूप्रति म आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, म धेरै कुराहरू गर्न गइरहेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूको समयको व्यस्तताका कारणले गर्दाखेरि म धेरै कुराहरू नबोलिकन सर्वप्रथम उहाँले नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष एवं नेपाली कांग्रेसको पार्टी सभापतिको रूपमा आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिएर तपाईँको पाल दिनुभएकोमा पनि सम्माननीय प्रधानमन्त्री एवं पार्टी सभापति आदरणीय नेता शेरबहादुर देउवाज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यार्थी साथीहरू, म धेरै कुराहरू गर्न चाहन्न। हिजो नेपाल विद्यार्थी सङ्घ तपाईँको 2027 सालमा गठन भए तापनि तपाईँको नेपाल विद्यार्थी सङ्घको इतिहास त्योभन्दा लामो तपाईँको चाहिँ हिजो तपाईँको जयन्ती संस्कृतिमा को आन्दोलनदेखि र त्योभन्दा अगाडि तपाईँको नेपाल छात्र सङ्घको जुन तपाईँको चाहिँ बनारसमा जुन गठन भएको त्यो पृष्ठभूमिबाट नेपाल विद्यार्थी सङ्घको जन्म भएको थियो। र आजको दिनमा म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भन्दै गर्दाखेरि आज हाम्रो नेपाल विद्यार्थी सङ्घको काँधमा ठुलो जिम्मेवारीहरू आइपुगेको छ। म आदरणीय विद्यार्थी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई आज यो माहौलमा यसरी हर्ष उल्लासको साथ हामीले जन्मोत्सव मनाउँदै गर्दाखेरि हिजोको दिनमा नेपाल विद्यार्थी सङ्घले तपाईँको चाहिँ हिजोको दिनको आन्दोलनबाट तपाईँको चाहिँ त्यो भन्दा अगाडि आन्दोलनबाट राणाको तपाईँको चाहिँ जुन राणा शासनको विरुद्धमा तपाईँको चाहिँ जसरी हिजो तपाईँको 17 सालमा कु हुँदै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घका नेता मासुम जुलुम शाक्यले तपाईँको चाहिँ तपाईँको जुन कुको विरुद्धमा जसरी उहाँले बिगुल फुक्नुभयो, तपाईँको हिजोको दिनमा जसरी तपाईँको पञ्चायतमा तपाईँको चाहिँ जुन अखिलका साथीहरूलाई पनि पञ्चायतले तपाईँको चाहिँ जुन हिजोको दिनमा पोषण भयो, पोषण र तपाईँको जुन इन्डाइरेक्टली सपोर्ट गर्ने काम भयो, तर त्यो बेला पनि नेपाल विद्यार्थी सङ्घ त्यो पञ्चायतको बेला पनि तपाईँको आफ्नो सिद्धान्त निष्ठाप्रति अडिग रहेर तपाईँको जुन जसरी हिजोको दिनमा काम गर्यो र 2046 सालमा पनि तपाईँको सिङ्गो संयुक्त विद्यार्थी आन्दोलन नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा भएको थियो र तपाईँको 62-63को आन्दोलन पनि नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा भएको थियो। र भोलिको दिनमा पनि म सम्पूर्ण विद्यार्थी साथीहरूलाई म के मात्र भन्न चाहन्छु भने अबको तपाईँको चाहिँ जसरी तपाईँको जुन सार्वभौम संसद तपाईँको दुई दुईचोटि भङ्ग गर्ने जुन केपी ओली एन्ड कम्पनीलाई, जुन केपी ओली एन्ड कम्पनीको जुन सार्वभौम संसद विघटन गरेको थियो, त्यसको पुनर्स्थापनाको निम्ति पनि नेपाल विद्यार्थी सङ्घ नै तपाईँको उभिएको थियो। र हिजोको 62-63 सालको जनआन्दोलनमा पनि आर्मीको तपाईँको चाहिँ बन्दुकको गोलीको कुनै पनि परवाह नगरिकन शहीद हुनुभएका आदरणीय व्यक्तित्वप्रति नमन व्यक्त गर्दै म सम्पूर्ण विद्यार्थी साथीहरूमा तपाईँको 53 जन्मोत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म बिदा हुँदै जाँदै गर्दाखेरि म के मात्र भन्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घको अबको अभिभार भनेको, नेपाल विद्यार्थी सङ्घको अबको मुख्य जिम्मेवारी भनेको आसन्न तपाईँको चाहिँ निर्वाचनको मुखमा तपाईँको जुन नेपाली काङ्ग्रेसका आदरणीय नेता हामीले तपाईँको 15 लाख नयाँ मतदाता थप्ने भनेका छौँ, त्यसमध्ये नेपाल विद्यार्थी सङ्घ 10 लाख मतदाताको जिम्मा लिन चाहिँ आजको 53 जन्मोत्सवबाट हामी चाहिँ आह्वान गर्न चाहन्छु र घोषणा गर्न चाहन्छु। आज हामीले विभिन्न विश्वविद्यालयका जुन गोल्ड मेडलिस्ट विद्यार्थीहरूलाई पनि सम्मान कार्यक्रम राखेका छौँ। त्यो सँगसँगै आज हामीले विद्यार्थीहरूको समस्यालाई मध्यनजर गरेर नेपाल विद्यार्थी सङ्घको हामीले एप तपाईँको आज एप हामीले सार्वजनिक गर्दैछौँ। त्यो एप मार्फत हामीले तपाईँको चाहिँ दार्चुलामा रहेको विद्यार्थी साथीहरू पनि तपाईँको धनगढीमा आएर तपाईँको चाहिँ ट्युसन पढ्ने अवस्था बन्द हुनेछ भनेर भन्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, ताप्लेजुङका विद्यार्थीहरू पनि तपाईँको चाहिँ बिर्ता मोडमा आएर ब्रिज कोर्स पढ्ने तपाईँको चाहिँ त्यो सिस्टम बन्द हुनेछ र त्यो एपबाट तपाईँले आफ्नो घरबाटै बसेर तपाईँले अध्ययन गर्न सक्नुहुनेछ, त्यो एपबाट तपाईँले पढ्न सक्नुहुनेछ। यो हामीले अबको हाम्रो विद्यार्थी आन्दोलन भनेको हिजोको दिन जस्तो तपाईँको हिजोको दिनमा तपाईँको राजनीतिक आन्दोलन मात्र होइन कि अब नेपाल विद्यार्थी सङ्घले शैक्षिक सुधारका कार्यक्रमहरू लिएर आउनेछ भनेर भन्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, अब नेपाल विद्यार्थी सङ्घले तपाईँको हाम्रो लाखौँ तपाईँको हाम्रो जनशक्ति तपाईँको हामीले पढ्दै गर्दा हातमा मास्टर डिग्रीको सर्टिफिकेट छ, हातमा ब्याचलर डिग्रीको सर्टिफिकेट छ, तर तपाईँको बजारमा हामीले रोजगार पाइरहेको छैन। त्यो किन हो? यसको अब उत्तर नेपाल विद्यार्थी सङ्घले खोज्छ। आदरणीय विद्यार्थी साथीहरू, तपाईँहरू माझ भन्न चाहन्छु, यसको उत्तर अब तपाईँको चाहिँ अब हातमा तपाईँको सर्टिफिकेट हुँदै गर्दाखेरि तपाईँको अब लाखौँ युवाहरू तपाईँको अहिले पनि डर्टी एन्ड डेन्जरस काममा तपाईँको चाहिँ खाडीमा गइरहेको अवस्था छ। यसलाई चिर्नको निम्ति अब नेपाल विद्यार्थी सङ्घले काम गर्नेछ भन्ने भन्नु पनि म भन्न चाहन्छु। यो सँगसँगै म आदरणीय विद्यार्थी साथीहरूलाई म के पनि भन्न चाहन्छु भने लामो समयदेखि नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन सकेको छैन र म सम्पूर्ण साथीहरूमा के भन्न चाहन्छु भने म तपाईँहरूमाझ के प्रण गर्न चाहन्छु भने मैले पाएको सीमाभन्दा त पनि मैले जुन अधिवेशन गर्न पाएको जिम्मेवारी र त्यो समयभन्दा एक दिन पनि तपाईँको बढी म बस्ने छैन। आदरणीय विद्यार्थी साथीहरू, लामो समयदेखि अस्तव्यस्त रहेको हाम्रो सङ्गठनलाई ट्र्याकमा लगाएर तपाईँको चाहिँ एक दिन पनि तपाईँको मलाई आदरणीय सम्माननीय प्रधानमन्त्री पार्टी सभापतिज्यूले जुन समय सीमा तोक्नु भएको छ, तपाईँको केन्द्रीय कार्य समितिले जुन समय सीमा तोकेको छ, त्योभन्दा एक दिन पनि साथीहरू, विद्यार्थी साथीहरू, एक दिन पनि म नबस्ने तपाईँहरूमाझ प्रण गर्न चाहन्छु। र यस अधिवेशनलाई र अब आउने हाम्रो अधिवेशनमा पनि सम्पूर्ण विद्यार्थी साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने म विश्वास व्यक्त गर्दै म सम्पूर्ण विद्यार्थी साथीहरूमा म के भन्न चाहन्छु भने सम्पूर्ण विद्यार्थी साथीहरूमा लामो समयदेखि नेपाल विद्यार्थी सङ्घका आदरणीय साथीहरू, अग्रजहरू 32 वर्षका कारणले गर्दाखेरि उहाँहरूमा पनि तपाईँको केही न केही आदरणीय दायरलाई कुनै न कुनै ठाउँमा अन्याय परेको छ, त्यसलाई पनि हेरिदिनको निम्ति सम्माननीय आदरणीय पार्टी सभापति आदरणीय शेरबहादुर देवाज्यू एवं सिंह नेपाली कांग्रेस केन्द्रीय कार्य समितिलाई उहाँहरूलाई पनि उचित पार्टीमा उचित स्थान दिएर र आसन्न तपाईँको स्थानीय निर्वाचनमा पनि नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई तपाईँको प्राथमिकतामा राखेर टिकट वितरणमा ध्यान दिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। र यो कुराहरू भन्दै फेरि पनि 53औं जन्मोत्सवको हार्दिक शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आफ्नो गहकिला र महत्त्वपूर्ण भनाइ राखेर दुजाङ दाई गइसक्नु भएको छ, त्यसको लागि धन्यवाद। हामीसँग शेर्पाका छोराहरूले हिमाल चढेको उदाहरण इतिहास साक्षी छ। मलाई पनि लाग्छ अर्को शेर्पाको छोराले नेपाल विद्यार्थी सङ्घलाई हाँकेर शिखरको चुचुरोमा पुर्याउने विश्वस्त लिएको छु। त्यसैगरी कार्यक्रममा अतिथिको आसन ग्रहणलाई जोड्न चाहे नेपाल विद्यार्थी सङ्घ स्थापनार्थ आयोजक समितिको संयोजक चिरञ्जीवी वाग्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको कार्यक्रम सम्माननीय प्रधानमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सभापतिज्यूबाट पानसमा बत्ती बालेर उद्घाटन हुने भएकोले साथीहरू पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। दाइ दाइ जान दाइ। हस्, धन्यवाद। त्यसैगरी ब्याज तथा खादा वितरणको लागि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सिर्जना मल्ल, तेजकला उप्रेती पूजा, ज्योति पनेरू, त्यसैगरी उपसना अधिकारीलाई ब्याज तथा खादा वितरण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी हाम्रो एउटा नेपाल विद्यार्थी सङ्घको एप लन्च कार्यक्रम भएकोले सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट बटम थिचेर उद्घाटन हुने भएकाले यसमा चाहिँ दिपेन्द्र भाइलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। दिपेन्द्र नेउपानेज्यू। नेपाल विद्यार्थी सङ्घको एप लन्च हुने भएकाले सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट बटम थिचेर उद्घाटन हुने भएकाले दिपेन्द्र भाइ, दिपेन्द्र नेउपानेज्यूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अब भित्ते पात्रो समुद्घाटन। त्यसै गरी भित्ते पात्रो लोकार्पण कार्यक्रम भएकाले यो पनि सम्माननीय प्रधानमन्त्रीज्यूकै हातबाट ल्याएर भित्ते पात्रो अगाडि लिएर आउन हुन अनुरोध गर्दछु। भित्ते पात्रो लोकार्पण कार्यक्रम भएको हुँदा त्यस पछाडि यो सम्मान कार्यक्रम छ। त्यसैगरी भित्ते पात्रो लोकार्पण पछाडि नेपाल विद्यार्थी सङ्घका संस्थापक कार्य समितिहरूलाई सम्मान कार्यक्रम रहेको छ। भित्ते पात्रो लोकार्पण गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दाइ जोरदार ताली दिनु हुन अनुरोध गर्दछु। यति सबैजनालाई।
त्यसैगरी नेपाल विद्यार्थी सङ्घका संस्थापक कार्य समितिहरूलाई हामीले सम्मान कार्यक्रम राखेको हुँदा आजका कार्यक्रमका प्रमुख आकर्षक, प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सभापति, प्रमुख अतिथि तथा सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट सम्मान कार्यक्रम राखेको हुँदा र त्यसैगरी उहाँको हातबाट सम्मान कार्यक्रम र नेपाल विद्यार्थी सङ्घका सभापति दुजाङ शेर्पाज्यूले चाहिँ खदा लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। फर्स्टमा हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका संस्थापक अध्यक्ष विपिन कोइराला, उहाँलाई चाहिँ अगाडि गएर सम्मान ग्रहण गरिनु हुन हार्दिक अनुरोध गर्दछु। विपिन कोइरालाज्यू हाम्रो उहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष हुनुहुन्छ विपिन कोइरालाज्यू, जोरदार ताली दिनु हुन अनुरोध गर्दछु साथीहरू। नेपाली कांग्रेसको नर्सरी भनेर चिनिने नेपाल विद्यार्थी सङ्घ, हामीले उहाँहरूलाई चाहिँ हाम्रो अग्रजहरूलाई सम्मान गर्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। त्यसैगरी सम्मानकै क्रममा नेपाल विद्यार्थी सङ्घ संस्थापक केन्द्रीय उपाध्यक्ष सनत रेग्मीज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सनत रेग्मीज्यू। त्यसैगरी नेपाल विद्यार्थी सङ्घका संस्थापक महामन्त्री टीका पोखरेलज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ सुरेन्द्र बहादुर विष्ट, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र बहादुर विष्टज्यू। त्यसैगरी हुनुहुन्छ नेपाली कांग्रेसका संस्थापक केन्द्रीय सदस्य केदार नेउपानेज्यू। केदार नेउपानेज्यू हजुरलाई पनि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी हुनुहुन्छ केन्द्रीय संस्थापक केन्द्रीय सदस्य भरत पाण्डेज्यू। भरत पाण्डेज्यू। त्यसैगरी हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका संस्थापक केन्द्रीय सदस्य दामोदर गौतमज्यू। दामोदर गौतमज्यू। त्यसैगरी हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका संस्थापक केन्द्रीय सदस्य चक्रराज पन्त। त्यसैगरी हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय संस्थापक सदस्य रामचन्द्र पौडेलज्यू। त्यसैगरी हुनुहुन्छ रामचन्द्र पौडेलज्यू। त्यसैगरी हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका संस्थापक केन्द्रीय सदस्य बसन्त गुरुङज्यू। बसन्त गुरुङज्यू। त्यसैगरी हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय संस्थापक नेता मिन कुमार दाहालज्यू। मिन कुमार दाहालज्यू। त्यसैगरी हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका संस्थापक केन्द्रीय सदस्य राजेन्द्र बहादुर शाह। राजेन्द्र बहादुर शाहज्यू। त्यसैगरी हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका संस्थापक केन्द्रीय सदस्य ऋषिराज पाण्डेज्यू। ऋषिराज पाण्डेज्यू। चन्द्रकान्त चिरञ्जीवी दाइलाई पनि हो। त्यसैगरी नेपाल विद्यार्थी सङ्घका स्थापनार्थ आयोजक समितिको संयोजक चिरञ्जीवी वाग्लेज्यू। अब रामचन्द्र दाइका हस्, धन्यवाद। मन्तव्यकै क्रमलाई मैले अगाडि बढाउन चाहेँ। मन्तव्यको क्रममा हाम्रो वरिष्ठ नेताज्यूलाई चाहिँ कार्यक्रमको कारणले बाहिर जानुपर्ने भएकाले मैले चाहिँ नेपाल विद्यार्थी सङ्घका संस्थापक केन्द्रीय सदस्य, पूर्व उपप्रधानमन्त्री, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, आजका विशिष्ट अतिथि रामचन्द्र पौडेलज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल विद्यार्थी सङ्घको 53औं जन्मजयन्तीको उपलक्ष्यमा यो समारोहका सभापति नेपाल विद्यार्थी सङ्घका अध्यक्षजी, नेपाली काङ्ग्रेसका सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी, मञ्चमा रहनुभएका नेपाल विद्यार्थी सङ्घका संस्थापक सदस्य अध्यक्षहरू, नेपाल विद्यार्थी सङ्घका समस्त नेता साथीहरू, यहाँ उपस्थित सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका भाइ बहिनीहरू, आज म सबैभन्दा पहिले नेपाल विद्यार्थी सङ्घ लामो सङ्घर्षको इतिहासपछि आज 53 वर्ष पुगेर 54 वर्षमा लागेकोमा यो नेपाल विद्यार्थी सङ्घलाई हार्दिक शुभकामना, नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। अहिले यो नेपाल विद्यार्थी सङ्घ जब नेपालमा राजा महेन्द्रले नेपालको संसद भङ्ग गरेर नेपालको प्रजातन्त्रको अपहरण गरेर नेपालमा तानाशाही सुरु गरेका थिए, त्यो बेलामा नेपालभित्र कोही पनि बोल्न नसकेको बेलामा, कसैले आवाज उठाउन नसकेको बेलामा नेपालमा स्वतन्त्र विद्यार्थी युनियनको आवाज उठाएर पञ्चायती व्यवस्थालाई सबैभन्दा पहिले चुनौती दिने नेपाल विद्यार्थी सङ्घ 30 वर्ष सङ्घर्ष गरेर 36 सालको परिवर्तन, 36 सालको आन्दोलन र 46 सालको आन्दोलनबाट पञ्चायतलाई ढाल्ने नेपाल विद्यार्थी सङ्घ राजा ज्ञानेन्द्रको प्रतिगमनसँग लडेर नेपालमा गणतन्त्र ल्याउने नेपाल विद्यार्थी सङ्घ नेपालमा अधिनायकवादी व्यवस्थालाई अन्त गरेर नेपाललाई लोकतन्त्रको बाटोमा, फराकिलो बाटोमा अगाडि बढाउन अत्यन्त ठुलो भूमिका खेलेको नेपाल विद्यार्थी सङ्घलाई म सबैभन्दा पहिले बधाई दिन्छु। र म भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको यो कमिटी अधुरो छ, यो कमिटी पुरा हुनुपर्छ तुरुन्त। यो कमिटीका सबै पदाधिकारी सहित पुरा कमिटी आउनुपर्छ। म भन्छु, नेपाल विद्यार्थी सङ्घले लाखौँ करोडौँ सदस्यता प्याड छापेर 8 कक्षाभन्दा माथिका सम्पूर्ण विद्यार्थीहरूलाई नेपाल विद्यार्थी सङ्घको सदस्य बनाएर प्रजातन्त्रका पहरेदार जन्माउनुपर्छ। यो कुरा म पहिले भन्न चाहन्छु। र म आज तपाईहरूलाई के भन्न चाहन्छु भने नेपालको राजनीति असजिलो मोडबाट अगाडि बढेको छ। नेपालको राजनीतिले अहिले पनि बलिदानको अपेक्षा गरिरहेको छ। अहिले पनि लोकतन्त्र सुनिश्चित भएको छैन। अहिले पनि लोकतन्त्रको लागि लड्ने लडाइँ बाँकी छ। त्यसो भएको हुनाले यो हामी सबैले सजग भएर यहाँ भइरहेका षड्यन्त्रहरू, लोकतन्त्र उल्ट्याउने षड्यन्त्रहरू, यो परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रहरू र नेपाली जनताको भाग्यमाथि खेलबाड गर्ने षड्यन्त्रहरू, नेपालको राष्ट्रिय एकता, नेपालको स्थायित्व, राजनीतिक स्थायित्व, नेपालमा सुशासन, नेपालमा प्रगति, नेपालको विकासलाई रोक्ने शक्तिहरू सबैको विरुद्ध सजग हुनुपर्ने, सतर्क हुनुपर्ने आवश्यकता छ। अहिले गठबन्धन जो छ सत्ताको लागि होइन, व्यवस्थाको लागि गठबन्धन हो। यो कुरा बुझ्नुहोला। यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन, यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि, परिवर्तन रोकाउनको लागि र नेपालको परिवर्तनलाई बचाउनको लागि र नेपाललाई अग्रगामी बाटोमा रूपान्तरण गर्नको लागि यो गठबन्धन हो। त्यसकारण यो गठबन्धनको अहिले शक्ति देखेर केपी ओली आज थरथरी कापेका छन्। केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन् र जस्ता तत्त्वसँग पनि हातेमालो गर्न पुगेका छन्। यो भ्रष्ट तत्त्वहरू, प्रतिगामीहरू र अवसरवादीहरूसँग मिलेर आज केपी ओली कहीँ नपाएर चाहिँ यस्ता यस्ता तत्त्वको शरणमा पुग्न पुगिरहेका छन् र जथानाम यिनले चाहिँ आज एलायन्स गरिरहेका छन्। यिनले अहिले भर्खरै यही हप्ता गरेका घटनाहरूलाई याद गर्नुहोस्, कस्ता कस्ता तत्त्वसँग हातेमालो गरेर केपी ओली सहारा लिएर बच्न चाहिरहेका छन्। त्यसो भएको हुनाले यो गठबन्धन वास्तवमा लोकतन्त्रको लागि हो, यो गठबन्धन परिवर्तनको लागि हो र यो परिवर्तनलाई बचाउनको लागि हो। यति कुरा बुझेपछि यो परिवर्तनलाई जोगाउने कुरामा सतर्क रहन र परिवर्तनलाई म भन्न चाहन्छु, हाम्रा चाहिने यो गठबन्धनका सदस्यहरूलाई पनि सबैले आफ्नो चाहिने हैसियत बुझेर, आफ्नो दायित्व बुझेर गठबन्धन यो स्थानीय निर्वाचन लागि नेपालमा साकार पार्नु छ र त्यसको लागि चाहिँ सबै आफ्नो आफ्नो कर्तव्य र आफ्नो आफ्नो दायित्व बुझेर अगाडि बढ्नको लागि आग्रह गर्दै म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, आज विद्यार्थी भाइ बहिनीहरूलाई कि आज तपाईँहरूले अब यहाँ विद्यार्थी हुनुहुन्छ, ठिक छ, आफ्नो पढाइलाई नबिगार्नुहोस्, तर लोकतन्त्रको पहरेदार हो तपाईँहरू। त्यसो भएको हुनाले अहिलेको यो चुनावमा पनि आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो ठाउँमा पदको आकाङ्क्षा राखेर होइन, एउटा लोकतन्त्रको लागि समर्पण राखेर हामीले 30 वर्षसम्म लड्दा कुनै पदको आकाङ्क्षा, कुनै लाभको पदको आकाङ्क्षा राखेका थिएनौँ। तर आज तपाईँहरू 2 दिनमा हताश नहुनुहोला र चाँडै नै चाहिँ अहिले छिटछिटै केही पद प्राप्ति गर्ने, लाभ प्राप्त गर्ने कुरातिर नसोचेर समर्पणको भाव लिएर, उत्सर्गको भाव लिएर, बलिदानको भाव लिएर तपाईँहरू चाहिँ यहाँ चाहिँ लोकतन्त्र जोगाउने कुरामा, लोकतान्त्रिक पक्षलाई सफल पार्ने कुरामा, परिवर्तनकामी शक्तिलाई सफल पार्ने कुरामा तपाईँहरू गाउँ गाउँमा लागेर काम गर्नुहोला भन्ने अपेक्षा राख्दै तपाईँहरूलाई फेरि शुभकामना दिन्छु। र आज हाम्रो मिटिङ भएको हुनाले हामी छिटै जानु परेको छ। अब नेताहरूले बोल्नुहुनेछ पछिका, त्यसकारण चाहिँ तपाईँहरूलाई फेरि पनि बधाई दिँदै शुभकामना दिँदै आफ्ना भनाइ अन्त गर्छु। जय नेपाल।
धन्यवाद। आजको विशिष्ट अतिथिले आफ्नो समय सान्दर्भिक र गहकिला तर्क राखेर जानुभएको छ, धन्यवाद। त्यसैगरी हाम्रो बाहिर रक्तदान कार्यक्रम भएको छ। रगतदान नै जीवनदान भन्ने मान्यतालाई गरेर बाहिर रक्तदान कार्यक्रम सुरु भएकोले रक्तदान गर्न इच्छुक हुने साथीहरूले बाहिर गएर रक्तदान गर्न सक्नुहुनेछ। त्यसैगरी सम्माननीय प्रधानमन्त्री कार्यव्यस्तताका कारण यहाँबाट चाँडै निस्किनु पर्ने भएकाले अबको वक्तव्यको क्रममा आजका आकर्षक प्रमुख व्यक्तित्व, सुदूरपश्चिममा जन्मिएर पनि यस्तो राष्ट्र र अन्तर्राष्ट्रलाई हाँक्न सक्ने नेता, नेपालको हिरो, नेपाली कांग्रेसका केन्द्रीय सभापति तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई आफ्नो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
नेपाल एकछिन प्लिज। नेपाल विद्यार्थी सङ्घका प्लिज भयो, प्लिज छोड्नु, बोल्नु दिनुहोस् न यार। नेपाल विद्यार्थी सङ्घका सभापति बोजाङ शेर्पाज्यू, यहाँ उपस्थित पार्टीका हिजोको नेविसंघका पूर्व सभापतिहरू र चाहिने रामचन्द्र पौडेलज्यू, वरिष्ठ नेताज्यू, मलाई धेरै कुरा गर्नु छैन। हेर्नुहोस्, सबभन्दा पहिले 27 सालमा, 28 सालमा, 27 सालमा जन्मेको नेपाल विद्यार्थी सङ्घ आज देशभरि नै सबै ठाउँमा क्याम्पस युनियनहरूमा, कलेजहरूमा, युनिभर्सिटी युनियनहरूमा हामी हारिरहेका छौँ। किन हार्दैछौँ यो कुरा ध्यान दिनुपर्ने भएको छ। त्यसकारण कुरो के भनेदेखिलाई स्कुल त गाउँमा छ नि, स्कुल त जबसम्म स्कुलमा नेविसंघको स्कुलभित्र नेविसंघको न्युक्लियस हुँदैन, गठन हुँदैन तबसम्म भोलि आउने तिनै हुन्। अहिले एमाले होस्, माओवादी हुन्, यिनीहरू सबैले स्कुलमै बनाएका छन् कमिटी। स्कुल कमिटीबाट आउनेहरू धमाधम माथि आउने भए ती युवा हुन्, तिनै विद्यार्थी हुन्। हाम्रो त कहीँ पनि छैन, के भएको यो? त्यसकारण चाहिँ अहिले दोजाङ शेर्पालाई मेरो एउटा के अनुरोध छ भनेदेखिलाई, गाउँ अहिले पनि देश गाउँको देश हो यो। गाउँका स्कुलहरूमा यो सदरमुकाममा बनाएर के हुन्न, गाउँको स्कुलमै कमिटी बनाउनुहोस्, स्कुलको युनियन जित्नुहोस्। सारा स्कुलको युनियन हामी हारेका छौँ, कलेज युनियन हारेका छौँ। त्यस कारण चाहिँ मेरो अहिले पनि के छ भनेदेखिलाई सम्पूर्ण देशभरिका कलेज स्कुलहरूमा हाम्रो चाहिँ सङ्गठन पार्टी बनाउनुहोस्। अरूले बनाए हामीले चुनाव बस्नु राम्रो हो नराम्रो आफ्नो ठाउँमा होला, अरूले बनाए भने के गर्ने, हामीले बनाउनै पऱ्यो नि। त्यस कारण म के भन्छु भने अहिले गाउँमा नै, गाउँको स्कुलमा नै तपाईँहरू आफ्नो न्युक्लियस, आफ्नो कमिटी बनाउनुहोस्। स्कुलको युनियनमा जित्नुहोस्, कलेज युनियनमा जित्नुहोस्, त्यसपछि मात्रै माथि आएर हाम्रो चाहिँ सङ्गठन बन्छ। भोलिको नेता तपाईँहरू हो, विद्यार्थीहरू भोलिको त सारा स्कुल कलेज हामी हार्ने कहाँ जित्छौँ भोलि चुनाव, हामी चुनाव जित्छौँ। त्यस कारण स्कुल कलेजमा नै हामीले सङ्गठन गर्नुहोस्। त्यस कारण दोजाङलाई मेरो भाइलाई के एउटा अनुरोध छ भनेदेखिलाई, अन्त अहिले यो कोभिडको कारणले गाह्रो पनि होला तपाईँलाई, तर तपाईँको अहिले अब पार्टीको विशेष चुनाव पनि आइसक्यो, अहिले उसको सरी यो प्रदेश सभा आइसक्यो, प्रदेश सकिएर अथवा सकिसकेपछि तपाईँले देशभरि नै त्यो बनाउनु पऱ्यो र छिटो अधिवेशन गरेर तपाईँले ह्यान्डओभर गर्नु पऱ्यो। त्यस कारण चाहिँ अहिले हुन त रामचन्द्रजीले यो चाहिँ पदाधिकारी बनाउनु भन्नुभयो, उहाँले फेरि भागबन्डै गरेर झगडा गर्ने हो भने गरे हुन्छ। फेरि मेरो उपसभापति चाहियो, मेरो महामन्त्री चाहियो, मेरो ऊ चाहियो, ऊ चाहियो, त्यही लड बसेर। अहिले दोजाङको काम के हो भने चुनाव गराउने हो, नेविसंघको चुनाव गराएर जो जित्छ उसलाई ह्यान्डओभर गर्ने, उहाँको रोल अरू नै छैन। तर भागबन्डा गर्ने हो, भागबन्डाको झगडा मात्रै हुन्छ यहाँ। मलाई प्रधानमन्त्री बनाइदियो रामचन्द्र पनि भनेकै होइन, सबै साथीले बन्की बन्नु भन्नुभयो, के गर्ने? त्यस कारण चाहिँ नि, त्यसै कारण पार्लियामेन्टमा जब नेविसंघबाट हामीले जित्छ तबसम्म पार्लियामेन्ट पनि हामी हारे हारे गर्छौँ, यो सबैमा हारेकै हो नि हामीहरू। अहिले वास्तव भन्यो भने यो गठबन्धनले धेरै ठाउँमा हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छन्। पूर्वाञ्चलमा मुख्यमन्त्री छ, हाम्रो सबै गठबन्धनको मुख्यमन्त्री छ, पोखरामा काङ्ग्रेसकै मुख्यमन्त्री छ, यो के गण्डकीमा। त्यस्तै चाहिँ यहाँ हाम्रा मन्त्रीमण्डलमा यहाँ 2 नम्बरमा, 3 नम्बरमा छ। अब चाहिँ यो धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री छ उसमा के अरे यो कर्णालीमा, अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगाडे मैले? मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरे भन्नुहुन्छ। त्यस कारण चाहिँ नि मैले प्रधान गरेर के बिगाडेँ? मैले राम्रै गरेको छु त। मैले जनवादीमा धन्यवाद, रामचन्द्रमा धन्यवाद बधाई दिनुपर्नेमा। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ। यस्तो अवस्थामा अहिले जो हाम्रो गठबन्धन छ, यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेछ नि बेसरी। गठबन्धन टुटेपछि फेरि त्यही हालत हुने हो, अस्ति जस्तो हालत भयो नि। ओलीले एमाले मिलेपछि के हालत हाम्रो पार्टीको, देशमा कसरी हाम्रो साथी रोएका थिए, हटाउनु पर्यो हटाउनु पर्यो भने होइन। त्यस कारण चाहिँ नि भोलि पनि त्यो अवस्था नहोस्। त्यस कारण चाहिँ हामी सबैले के ध्यान पऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ, यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। हेर्नुहोस्, त्यो धेरै धेरै किसिमको सङ्गठन भएपछि भन्दा भन्न सक्दैन, कसै कसै त मिल्नै पर्यो। उसलाई हटाउनु पर्यो सबैले भने, ल ठिक छ हटायौँ। त्यस कारण चाहिँ नि अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ। त्यस कारण चाहिँ गठबन्धन भन्दाखेरि गिभ्स एन्ड के गिभ एन्ड टेक हुन्छ नि। तपाईँलाई सबै कुरा दिनलाई गठबन्धन बनायो होइन नि, उनले पनि केही पाउनुलाई गठबन्धन बनायो हो। ठिक छ, कांग्रेस पार्टी ठुलो पार्टी छ, ठुलै पार्टी होस्, सानो पार्टी हामी पनि हुनु पाऊँ भनेको जस्तो उनीहरूले त त्यो त अधिकारै हो नि, त्यति पनि नपाएर हुन्छ त्यो। त्यस कारण चाहिँ नि हामीले नि अब हेर्नुहोस्, एउटा षड्यन्त्र हुँदैछ गठबन्धन तोड्ने, कुनै हालतमा टुट्नु हुँदैन भन्ने मेरो धारणा छ। यसमा सबै साथीभाइहरूले चाहिँ ठाउँ ठाउँमा भन्नुपर्छ। त्यही कुरा मलाई धेरै के भन्नु छैन। भोलि तपाईँहरूको यो देश तपाईँको हातमा आइसक्यो, नेविसंघवालाको हो। भोलि म त प्रधानमन्त्री भए तपाईँहरू भन्नुहोस् न, प्रधानमन्त्री भन्नुहोस् भोलि म सबभन्दा खुसी हुँला नि। कोही मुख्यमन्त्री बन्नुहोस्, कोही प्रधानमन्त्री बन्नुहोस्, कोही राष्ट्रपति बन्नुहोस्, तर सङ्गठन गर्नु पर्यो। सङ्गठन किन नभए कहाँ बन्नुहोस् न भन्नुहोस्। गाउँदेखि सङ्गठन गर्नुभयो भने भोलि हाम्रो पार्टी नै बन्ने हो नि, कहाँबाट बन्छ? त्यसमा तपाईँ एक मात्र काम के हो भनेदेखिलाई एउटा अर्जुन दृष्टि भन्छ नि, यो पार्टी यो नेविसंघलाई सबै ठाउँमा बलियो बनाउने, जिताउने, त्यसपछि भोलि पनि तपाईँहरूको हातमा। मेरो त अन्तिम हो, पार्टीको सभापति हुनु पाउँदै पाउँदैन मलाई। अब तपाईँहरू त्यस्तो पल्ट छँदै छैन। त्यसबाट चाहिँ मेरो पार्टी सभापति भएर प्रधानमन्त्री भएको छु। प्रधानमन्त्री भइसकेपछि चाहिँ मैले यो चाहिँ फेरि गठबन्धन ल्याएको छु, मिलाएको छु मैले। त्यो गर्दा अपराध हो भने मलाई अपराध भन्नुहोस्, मैले राम्रै काम गरिरहेको छु मैले। भोलि तपाईँहरूकै टाउकोमा आइसक्यो देश त, त्यो तयारी गरेर त्यो किसिमको योग्य बन्नुहोस् तपाईँहरू, यसलाई ध्यान दिनुहोस्। हर किसिमले अबको च्यालेन्ज भनेको पढाइमा पनि योग्य हुनुपर्छ। पढ्नुमा फेल हुने कहाँ नेता बन्छ त्यो, अब पढाइमा पनि जित्नुपर्छ तपाईँहरू। त्यस कारण चाहिँ के छ भने अब हर ठाउँमा यस्तो कम्पिटेटिभ एज आएको छ, यो कम्पिटेटिभ जमाना आएको छ, यो अत्यन्त प्रतिस्पर्धामा आएको छ। त्यस कारण चाहिँ नि पढाइमा पनि अब्बल, चुनावमा पनि अब्बल, नेविसंघ सब ठाउँमा नेविसंघ अब्बल हुनु पऱ्यो। भोलि मात्रै तपाईँहरू चाहिँ भोलि देश हाँक्ने तयारी गर्नुहोस् अहिलेदेखि नै, 10 वर्षपछि 15 वर्षपछि हुनु होला, तपाईँको टाउकोमा आइसक्यो देश त। त्यसो त्यस्तो जिम्मेदारीका साथ अहिले काम गर्नु पऱ्यो तपाईँहरूले। त्यस कारण सबै एकता हो, सबभन्दा ठुलो कुरा एकता हो। आपसमा असमझदारी हुन्छ, कम्पिटिसन हुन्छ, आपसमा चाहिँ मनोमालिन्य हुन्छ, तर त्यसलाई बिर्सुनु पऱ्यो नि। चुनाव जित्या भोलि हारे भोलिपल्ट बिर्सिहाल्नु पऱ्यो, हार्नेले पनि मिलाउनु पऱ्यो, जित्ने गर्नु पऱ्यो। त्यस कारण चाहिँ के छ भनेदेखिलाई हारै स्वीकार त गर्ने कहाँ हुन्छ? सबै ठाउँमा हार हार्छ नि, हार जित हार जित्छ नि। जित हारलाई चाहिँ ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ। यही काममा तपाईँहरू लाग्नुहोस्, तपाईँहरूलाई शुभकामना छ। मलाई अरू केही छैन, एउटै कुरा हो, तपाईँहरू हर किसिमबाट नेविसंघ भोलिको राजनीतिमा अब्बल आउनुहोस्। तपाईँहरूको हातमा देश आइसक्यो, आइसक्यो। त्यस कारण तपाईँ अहिलेदेखि त्यस्तो किसिमको नेतृत्व गर्ने तयारीका साथ अगाडि बढ्नुहोस्। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आजका प्रमुख अतिथिले आफ्नो गहकिला उत्कृष्ट भनाइ राखेर हामी माझबाट गइसक्नु भएको छ। हस्त धन्यवाद। त्यसैगरी मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि नेविसंघ सभापति दुजाङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई मैले अगाडि बढाउन चाहे। नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सभापति, नेपाली कांग्रेसका युवा नेता, नेपाली कांग्रेसका केन्द्रीय सदस्य राजीव ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अनेरा सोभियु समाजवादीका अध्यक्ष सुरेन्द्र पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामी बीचमा खोइ दिपेन्द्र भाइ, त्यसैगरी एनएसयुएफको बारेमा 2 मिनट आफ्नो धारणा राखिदिनु हुन दिपेन्द्र नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।